At 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। सत्तारूढ रासोपाको सचिवालय बैठक आज बस्दै महाधिवेशनको तयारी, अनुशासन कारवाही लगायतका विषयमा छलफल हुने। अनियमितता र मूल्यवृद्धि नियन्त्रण गर्न सरकारले विशेष अभियान सञ्चालन गर्दै सोमबारदेखि मूल्य पारदर्शिता सप्ताह मनाइने। नेपालमा विभिन्न संगठनमाथि सरकारले दमन गरिरहेको विश्व शिक्षक महासंघको आरोप, मौलिक अधिकारमाथि हस्तक्षेप गरिएको भन्दै चिन्ता व्यक्त। रातो मच्छिन्द्रनाथको भोटो जात्रा एक महिना पछि धकेलियो। मलमासका कारण रथयात्राको साइत असार 3 गते निस्कियो। र अमेरिका पछिल्लो सम्झौता प्रस्तावमा इरानको प्रतिक्रिया कुर्दै केही आर्थिक प्रतिबन्धहरू खुकुलो पार्ने राष्ट्रपति ट्रम्पको प्रस्ताव। खबरको सिलसिला प्रारम्भ गरौं एसईई नतिजाको तयारी अन्तिम चरणमा सम्बन्धी प्रसंगबाट। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। सरकारले एसईई सम्पन्न भएको एक महिनाभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिएको थियो। त्यसअनुसार बोर्डले नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। यही 29 गते नतिजा सार्वजनिक गर्ने बोर्डको तयारी छ। परीक्षाफल तयारीको अधिकांश काम सकिएको बताउँदै बोर्डले केही छुटपुट विषय अध्ययन तथा मिलानको काम भइरहेको जनाएको छ। नतिजा प्रकाशनसँगै परीक्षार्थीहरूले सहज रूपमा आफ्नो प्राप्ताङ्क थाहा पाउन सकुन् भन्ने उद्देश्यले बोर्डले विभिन्न आधिकारिक माध्यमहरूको सूची समेत सार्वजनिक गरेको छ। बोर्डका अनुसार यस वर्षको नियमित तथा ग्रेड वृद्धि दुवै परीक्षाको नतिजा एसएमएस, आईभीआर र विभिन्न वेबसाइटहरू मार्फत हेर्न सकिने व्यवस्था मिलाइएको छ। प्रविधिको प्रयोग गर्दै परीक्षार्थीहरूले घरमै बसेर आफ्नो नतिजा र मार्कसिट प्राप्त गर्न सक्नेछन्। यस वर्ष एसईईमा कुल 5,12,421 विद्यार्थी सहभागी भएका थिए। परीक्षा गत चैत्र 19 देखि 29 गतेसम्म भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय सचिवालयको बैठक आज बस्दैछ। साँझ 6 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सचिवालयको बैठक राखिएको हो। बैठकका लागि 6वटा एजेन्डा तय भएका छन्, जसमा भेला अधिवेशन, विशेष तालिका, आयोग विभाग पदाधिकारी मनोनयन, जिल्ला समिति विघटन, अनुशासन कारवाही सम्बन्धमा केन्द्रीय समिति बैठक र विविध रहेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूको सञ्चालित दुई दिने संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण कार्यक्रम आज पनि जारी छ। सक्षम सांसद सशक्त संसद भन्ने नाराका साथ पार्टीको प्रशिक्षण विभागले ललितपुरको जावलाखेल स्थित स्टाफ कलेजमा शनिबारदेखि प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणमा संसदीय समितिमा हुने छलफल, सदनमा गरिने प्रस्तुति, संसदीय मर्यादा, जिम्मेवारी, दायित्व र विषयगत छलफलका विषयमा सांसदहरूलाई प्रशिक्षित गराइँदैछ। पार्टीले सांसदहरूको क्षमता विकास, आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र भविष्यको राजनीतिक संस्कार निर्माणका लागि यो कार्यक्रमलाई महत्त्वपूर्ण अवसरका रूपमा व्याख्या गरेको छ। आज प्रशिक्षणको दोस्रो दिनको सत्र विशेष गरी राजनीतिक आचरण, कूटनीति र आगामी निर्वाचनको तयारीमा केन्द्रित छ। सचेतक क्रान्ति शिखा धितालले राजनीतिक मनोविज्ञान, व्यवहार र उच्च नैतिक आचरणका बारेमा प्रशिक्षण दिँदैछिन् भने परराष्ट्र मन्त्री शिशिर खनालले अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध र राजकीय मर्यादाका प्राविधिक पक्षहरूबारे जानकारी गराउँदैछन्। साथै सहमहामन्त्री विपिन कुमार आचार्यले आगामी स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौटको वैज्ञानिक रूपरेखा र पार्टीको आन्तरिक तयारीबारे कार्यपत्र प्रस्तुत गर्नेछन्। प्रशिक्षण कार्यक्रमको समापन सत्रमा पार्टी सभापति लामिछानेले विशेष निर्देशनात्मक मन्तव्य राख्ने जनाइएको छ।
सभापति लामिछानेले पार्टीको मूल एजेन्डा, सुशासनप्रतिको प्रतिबद्धता र जनउत्तरदायी सांसदको रूपमा निर्वाह गर्नुपर्ने जिम्मेवारीबारे मार्गनिर्देशन गर्ने बताइएको छ। शनिबारको प्रशिक्षण कार्यक्रममा संसदीय दलका नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने भने सहभागी भएका थिएनन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले जेठ मसान्तसम्म एकता प्रक्रियामा जोडिएका सबै घटकसँग एकीकरण र समायोजनको काम सक्ने भएको छ। पार्टीले अन्तरपार्टी निर्देशन अपानी जारी गर्दै समायोजन सकेर एकता महाधिवेशन आगामी मङ्सिरको दोस्रो हप्ता एकता महाधिवेशन गर्ने जनाएको हो। निर्देशनमा एकीकरण र समायोजन काम सकिएसँगै संगठन सुदृढीकरण र शुद्धिकरण अभियान चलाइने र पार्टीका नेता तथा कार्यकर्ताहरूको कार्यशैली, जीवनशैली र आचरण सुधारका लागि पहल अगाडि बढाइने उल्लेख छ। संयोजक र सहसंयोजकले शनिबार हस्ताक्षर गरेको निर्देशनमा जनतासँग घनिष्ठ रूपमा जोडिएको क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको वैचारिक, राजनीतिक, सांगठनिक तथा सांस्कृतिक स्पष्टता सहित आगामी मङ्सिरको दोस्रो हप्तामा पार्टीको एकता महाधिवेशन सक्ने उल्लेख गरिएको हो। ओडादेखि केन्द्रसम्मका सबै निर्वाचित पार्टी समितिहरू समावेशी मान्यता अनुसार गठन गरिने, सबै समितिहरूमा पाका, अनुभवी, प्रौढ तथा युवाहरूको समावेशिता सुनिश्चित गरिने पनि निर्देशनमा उल्लेख छ। नेपाली कंग्रेसले सुर्खेतको वीरेन्द्रनगरमा सोमबार र मंगलबार कर्णाली प्रदेश स्तरीय भेला गर्ने भएको छ। विशेष महाधिवेशनपछि कंग्रेसले यही वैशाख 28 र 29 गते कर्णालीमा प्रदेश तथा स्थानीय तह केन्द्रित भेला गर्न लागेको हो। भेलालाई सम्बोधन गर्न कंग्रेसका सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल लगायत शीर्ष नेता कर्णाली जाने भएका छन्। कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा कर्णाली प्रदेश स्तरीय भेला आयोजना गरिने भएको हो। पार्टीका शीर्ष नेताहरूको सहभागितामा हुने भेला आगामी राजनीतिक कार्यदिशा, निर्वाचन समीक्षा तथा सुशासनका सवालमा केन्द्रित रहने कंग्रेसले जनाएको छ। भेलामा कर्णाली प्रदेशबाट पार्टीको केन्द्रीय कार्यसमितिमा प्रतिनिधित्व गर्ने सम्पूर्ण केन्द्रीय सदस्य, प्रदेश कार्यसमितिका पदाधिकारी, 10वटै जिल्लाका सभापति, पार्टीतर्फका प्रतिनिधि सभा सदस्य, प्रदेश सरकारका मन्त्री, प्रदेश सभा सदस्य, स्थानीय तहका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्षको सहभागिता रहनेछ। दुई दिन छलफलपछि सुर्खेत घोषणापत्र जारी गर्दै कर्णालीको विकास, समृद्धि र सुशासनबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गरिने तयारी छ। बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्यवृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले सरकारले सोमबारदेखि देशभर विशेष अभियान सञ्चालन गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयुक्त पहलमा मूल्य पारदर्शिता सप्ताह आयोजना गर्न लागि हो। आम नागरिकको दैनिक जीवनसँग जोडिएको मूल्यवृद्धिको समस्या समाधान गर्न यो अभियान सञ्चालन गर्न लागि प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बजारमा वस्तु तथा सेवाको मूल्यमा एकरूपता नहुँदा र उपभोक्ताहरूले वास्तविक मूल्य थाहा नपाउँदा ठगिने क्रम बढेको विषयमा गुनासो बढेपछि सरकारले अभियान सञ्चालन गर्न लागेको हो। सप्ताहव्यापी अभियानले बजारमा हुने गलत क्रियाकलाप रोक्न कोसे ढुङ्गा साबित हुने विश्वास लिएको छ। अभियान सोमबारदेखि सुरु भई जेठ 3 गतेसम्म सञ्चालन हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्णय र पत्रचार अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसलाई कार्यान्वयनका लागि देशभरका निकायलाई निर्देशन दिइसकेको छ। अभियान कार्यान्वयनका लागि गृह मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सबै प्रदेशका मुख्यमन्त्री कार्यालय र स्थानीय तहलाई निर्देशन दिइसकिएको छ। प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रभित्रका वस्तु तथा सेवा प्रदायकलाई अनिवार्य रूपमा मूल्य सूची राख्न आह्वान गरी सोको नियमित अनुगमन गर्नेछन्। यस्तै जिल्ला प्रशासन कार्यालयलाई जिल्ला तहमा बजार अनुगमन समितिलाई सक्रिय बनाउँदै मूल्य पारदर्शिताका लागि व्यापक प्रचार प्रसार गर्ने र नियमित सुनिश्चित गर्ने जिम्मेवारी दिएको छ। केन्द्रीय र प्रदेश बजार अनुगमन समितिले बजारको मूल्याङ्कन गर्ने अनुगमन टोली खटाउने र नियम पालना नगर्नेमाथि कडा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने बताइएको छ।
विश्व शिक्षक युनियन महासंघले नेपालमा श्रमिक, शिक्षक, निजामती कर्मचारी तथा विद्यार्थी संगठनमाथि दमन भइरहेको आरोप लगाउँदै गम्भीर चिन्ता व्यक्त गरेको छ। महासंघले एक प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अधिनायकवादी प्रवृत्ति देखाएको आरोप लगाएको हो। महासंघका अनुसार सरकारले मे 2, 2026मा राष्ट्रपति रामचन्द्र पौडेल मार्फत जारी गरेको केही नेपाल ऐन संशोधन अध्यादेश अन्तर्गत सार्वजनिक क्षेत्रका सबै ट्रेड युनियनहरू खारेज गरिएको छ। यसलाई महासंघले श्रमिकहरूको संगठन गर्ने मौलिक अधिकारमाथिको गम्भीर हस्तक्षेपको रूपमा व्याख्या गरेको छ। विज्ञप्तिमा सरकारले राजनीतिक दलसँग आबद्ध शिक्षक तथा प्राध्यापक संगठनलाई मान्यता नदिने र राजनीतिक गतिविधिमा संलग्न कर्मचारीमाथि कानूनी कारबाही गर्ने चेतावनी दिएको उल्लेख गरिएको छ। महासंघले यसलाई शिक्षक तथा सार्वजनिक क्षेत्रका कर्मचारीमाथिको दमनको निरन्तरता भनेको छ। त्यसैगरी विश्वविद्यालयभित्र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाइएको भन्दै प्राज्ञिक स्वतन्त्रता र स्वतन्त्र राजनीतिक अभिव्यक्तिको अधिकारमाथि समेत आक्रमण भएको आरोप महासंघले लगाएको छ। काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालक विरुद्ध ट्राफिक प्रहरीले निगरानी र कारबाहीलाई तीव्र बनाएको छ। पछिल्लो 24 घण्टामा 1854 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्यकोषमा 4,48,000 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 125, नियम विपरीत राइड सेयरिङ गरेका 166, ट्राफिक संकेत उल्लङ्घनकर्ता 179 र तीव्र गतिमा सवारी साधन हुइकाइएका 171 जनालाई कारवाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 27, निषेधित क्षेत्रमा हर्न बजाउने 104, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 66, एकतर्फी सडकमा सवारी चलाउने 112 र अन्य सवारी नियम पालना नगरेका 1904 जनालाई कारवाही गरिएको हो। ट्राफिक प्रहरीका अनुसार सवारी दुर्घटना न्यूनीकरण, सडक अनुशासन कायम तथा सुरक्षित आवागमन सुनिश्चित गर्न नियमित रूपमा निगरानी र कारवाही अभियान सञ्चालन भइरहेको छ। नियम उल्लङ्घन गर्ने चालकलाई कानून अनुसार जरिवाना तथा आवश्यक कारवाही गरिने कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले काठमाडौँ उपत्यकामा बढ्दो वायु प्रदूषण न्यूनीकरणको लागि सवारी साधनको जाँचलाई तीव्रता दिएको छ। विभागले उपत्यका ट्राफिक प्रहरी कार्यालयसँगको समन्वयमा विभिन्न स्थानमा गुड्ने सवारी साधनको नियमित प्रदूषण जाँच गर्दै आएको हो। उपत्यकामा वायुको गुणस्तर सुधार गर्ने उद्देश्यले सडकमा गुडिरहेका सवारी साधनले तोकिएको मापदण्ड पालना गरे नगरेको यकिन गर्न यो अभियान सञ्चालन गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। प्रदूषण जाँचका क्रममा सरकारले तोकेको मापदण्ड पूरा नगर्ने सवारी साधनलाई प्रहरीले तत्कालै कानून अनुसार कारबाहीको दायरामा ल्याउने गरेको छ। मापदण्ड विपरीतका सवारी साधन चलाउँदा वायु प्रदूषण उल्लेख्य रूपमा बढ्ने भएकाले जरिवाना सहित कारबाही प्रक्रिया अघि बढाइएको हो। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत पर्ने जोगबनी नाकामा शनिबारदेखि सुरक्षा जाँचमा कडाई गरिएको छ। सीमावर्ती क्षेत्रमा बढ्दो सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै दुवै देशका सुरक्षा निकायले आवतजावत गर्ने नागरिकका लागि परिचय पत्र अनिवार्य गरेका हुन्। अब जोगबनी नाका भएर नेपाल वा भारत आवतजावत गर्ने नेपाली तथा भारतीय नागरिकले नागरिकता, आधार कार्ड, मतदाता परिचय पत्र वा अन्य आधिकारिक परिचय खुल्ने कागजात अनिवार्य रूपमा साथमा राख्नुपर्ने भएको छ। परिचय पत्र बिना सीमा पार गर्न नदिने सुरक्षा अधिकारीहरूले बताएका छन्। सीमामा खटिएका सुरक्षाकर्मीले प्रत्येक यात्रुको कडाइका साथ चेक जाँच गरिरहेका छन्। विशेष गरी संदिग्ध गतिविधि, तस्करी तथा अवैध ओहोर दोहोर नियन्त्रणको लागि यस्तो व्यवस्था लागू गरिएको जनाइएको छ। नाकामा अचानक कडाई बढाइएपछि दैनिक किनमेल, उपचार तथा कामका लागि भारत जाने आउने सर्वसाधारण प्रभावित भएका छन्। सुरक्षा निकायले भने सर्वसाधारणलाई आवश्यक परिचय पत्र साथमा लिएर मात्रै यात्रा गर्न आग्रह गरेका छन्। साथै सीमा क्षेत्रमा शान्ति सुरक्षा कायम राख्न तथा अवैध गतिविधि नियन्त्रण गर्न कडाई गरिएको स्पष्ट पारिएको छ। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 6 बभन गामामा शनिबार साँझ भएको भीषण आगलागीमा 6 परिवारका 13वटा घर तथा गोठ जलेर नष्ट भएका छन्। स्थानीय राम अवतार यादवको गोठमा बालिएको घुरबाट आगो सल्किएको प्रारम्भिक अनुमान गरिएको छ। साँझ करिब 7 बजे 81 गोठबाट सुरु भएको आगोले तीव्र रूप लिँदा राम अवतार यादवको 2वटा घर र एक गोठ, जुगाई यादवको 2वटा घर र एक गोठ, अनिल यादवको 2वटा घर र एक गोठ, योगेन्द्र यादवको एक घर, राजकुमार यादवको एक घर तथा धीरेन्द्र यादवको एक घर जलेर पूर्ण रूपमा नष्ट भएको स्थानीयले बताएका छन्। आगलागी नियन्त्रणको लागि हनुमान नगर, कंकालिनी नगरपालिका र मध्य प्रदेश प्रहरी तालिम केन्द्र राजविराजबाट आएको बारुण यन्त्रको बर्साइन प्रहरी चौकीका प्रहरी तथा स्थानीयवासी खटिएका थिए। करिब एक घण्टापछि आगो नियन्त्रणमा आएको जनाइएको छ। आगलागीबाट खाद्यान्न, लत्ता कपडा, गरगहना, फर्निचर तथा नगदसहित करिब 30 लाख रुपैयाँ भन्दा बढीको धनमाल नष्ट भएको प्रारम्भिक अनुमान गरिएको छ। क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। गौमुखी गाउँपालिका प्युठानले एक घर एक धारा कार्यक्रमलाई अभियानको रूपमा अघि सारेको छ। सामूहिक धारालाई घर घरमा वितरण गर्ने गरी निर्माण गरिरहेको हो। घर घरमा धारा निर्माण भएपछि खानेपानीको सहज पहुँच पुगेको छ भने व्यक्तिगत तथा घरायसी सरसफाईमा सहयोग पुगेको छ। करिब 85% घरधुरीमा सामूहिक धारा मार्फत टोलटोलमा खानेपानी सुविधा पुर्याएको प्युठानको गौमुखी गाउँपालिकाले एक घर एक धारा निर्माणलाई अभियानका रूपमा सञ्चालन गरेको छ। अभियानले गाउँवासीहरूमा शुद्ध खानेपानीको सुविधा पुगेको छ भने खानेपानी आयोजना अपनत्व बढ्दा स्थानीयले धारा तथा मुहानको संरक्षण समेत गर्ने गरेका छन्। बस्तीको नजिक मूल नभएको ठाउँमा लिफ्ट मार्फत खानेपानी योजना सञ्चालन गरिएको छ। धेरै बस्तीहरूमा खानेपानीको मुहान भए पनि वडा नम्बर 7 नारीकोटमा खानेपानी मुहान अभावले लिफ्ट मार्फत घर घरमा धारा जडान हुने गरी योजना कार्यान्वयनमा अघि बढेको गाउँपालिकाले जनाएको छ।
कतिपय त्यहाँ मुहानको चाहिँ समस्या भएका ठाउँहरूमा लिफ्टिङ खानेपानीको चाहिँ अवधारणा अन्तर्गत हामीले काम अगाडि बढाइरहेका छौँ। सामुदायिक धाराको अवधारणापछि प्रत्येक घरमा एक घर एक धाराको चाहिँ अभियान हामीले सञ्चालन गरेका छौँ र हाम्रो गाउँपालिकाको त्यो अभियान सुरु गरेपछि झन्डै 1500 हाराहारीमा हामीले चाहिँ घरधुरीमा खानेपानीको यो पानीको सप्लाई गर्ने काम गरेका छौँ। त्यसको लागि मुहान भएर मुहानबाट चाहिँ ग्राभिटी लाइनबाट चाहिँ लाइन दिने काम अधिकतम प्राथमिकतामा दिएका छौँ भने कतिपय त्यहाँ मुहानको चाहिँ समस्या भएका ठाउँहरूमा लिफ्टिङ खानेपानीको चाहिँ अवधारणा अन्तर्गत हामीले काम अगाडि बढाइरहेका छौँ।
हालसम्म 1545 घरधुरीमा एक घर एक धारा सुविधा पुगेको छ। गाउँपालिका नेपाल स्वास्थ्यका लागि पानी नेवा कार्यक्रम लगायतको साझेदारीमा खानेपानी आयोजना कार्यान्वयन रहेको गाउँपालिकाका इन्जिनियर शिव पुनले बताए।
स्थानीय तह सुरु भइसकेपछि हालसम्म चाहिँ लगभग 1297वटा धारा चाहिँ बनिसकेका छन्। यसमध्ये हाम्रो नेवा खानेपानी मध्येबाट यो वर्ष 497वटा धारा चाहिँ सम्पन्न हुँदैछन् भने हाम्रो नारीकोट खानेपानीबाट 250वटा र स्थानीय तह सुरु भएदेखि अहिलेसम्म विभिन्न वडामा गरेर जम्मै 700वटा धारा चाहिँ बनिसकेको अवस्था छ।
घर घरमा धारा निर्माण भएपछि दैनिकीमा समेत सहजता भएको स्थानीय बताउँछन्। पानी लिन टाढा जानुपर्ने बाध्यता हटेको छ। नुहाउन, कपडा धुन सहज भएको छ। घर घरमा धारा जडान भएपछि यहाँका स्थानीयले करेसाबारी मार्फत तरकारी खेती गर्न थालेका छन्।
पहिला साह्रै दुःख थियो है। अब पहिला पहिला एक घर एक धारा अभियान चल्दाखेरि यहाँको उपभोक्ताहरूलाई काम गर्न धेरै गाह्रो भयो। अनि अहिले आएर फेरि सबले महसुस गरेका छन् हामीले गर्नुपर्ने रहेछ भन्ने चाहिँ सबले सुविधा पाए नि, त्यो कारणले गर्दा अहिले धेरै राम्रो भइरहेछ।
एक घर एक धारा जडानले व्यक्तिगत तथा घरयासी सरसफाईमा सहयोग पुगेको छ। भाँडा माझ्ने छुट्टै स्थान र भाँडा सुकाउने चाङ समेत स्थानीयले बनाएका छन्। गाउँपालिकामा 4785 घरधुरी रहेका छन्। विजय सिंह भारती, प्युठान। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको भोटो जात्रा एक महिनापछि मात्रै हुने भएको छ। मच्छिन्द्रनाथको रथयात्राका विषयमा ज्योतिषीहरूले साइत हेर्ने क्रममा रथयात्राको साइत असार 3 गते निस्किएको हो। मलमास परेकाले जात्रा एक महिना लम्बिएको हो। मलमासको बेला एक महिना धार्मिक पूजा विधिहरू समेत गर्न नहुने मान्यता भएकाले रथयात्रा लम्बिएको हो। ज्योतिषीहरूले निकालेको साइत अनुसार लगनखेलको 30 टोलमा रहेको रथलाई सोही दिन नै जाउलाखेल पुर्याइनेछ। रातो मच्छिन्द्रनाथको जात्राका लागि दुई चरणमा साइत हेरिन्छ। पहिलो चरणमा बुङमतीबाट पाटन ल्याउनको लागि तथा दोस्रो चरणमा रथ 30 टोलमा पुगेपछि जाउलाखेल लैजानको लागि हेरिन्छ। 30 टोलबाट जाउलाखेलसम्मको रथ यात्रालाई मच्छिन्द्रनाथको बाह्य लोकको भ्रमण समेत भनिन्छ। त्रिलोक भ्रमण सम्पन्न भएपछि बाह्य लोकको भ्रमण हुने गर्छ। जाउलाखेलसम्मको रथ तान्नको लागि नगरका बाहिरी भागका मानिस सहभागी हुन्छन्। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा रहेको मच्छिन्द्रनाथको जात्रालाई ललितपुरवासीले विशेष महत्त्वका साथ मनाउने गरेका छन्। मच्छिन्द्रनाथलाई सहकाल र वर्षाका देवता मानिन्छ। यस वर्षको वसन्त ऋतुमा हिमाल आरोहण गर्न 1072 आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार वसन्त ऋतुमा विभिन्न हिमाल आरोहणका लागि सन् 2026 को मार्च 1 देखि आजसम्म 79 देशका 1072 आरोहीले अनुमति लिएका हुन्। अनुमति लिनेमा 811 पुरुष र 261 महिला रहेका छन्। सगरमाथा आरोहणका लागि शनिबारसम्म 464 जनाले अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि अनुमति लिनेमा 364 पुरुष र 100 महिला रहेका छन्। लोत्से 111, आमा दबलम 104, अन्नपूर्ण 4, धौलागिरी 30, सरिबुङ 18, अन्नपूर्ण 1 का लागि 27, थोराङपिक 14, मकालु 72, नप्तसे 52, हिमलुङ हिमाल 46, कञ्चनजङ्घा 36, वरुण 12 जनाले अनुमति लिएका छन्। नेपाल पर्यटन बोर्डले 6500 मिटरभन्दा उचाइका हिमाल आरोहणलाई अनुमति दिँदै आएको छ। नेपाल पर्वतारोहण संघले भने 5800 देखि 6500 उचाइका 27 हिमाललाई आरोहण अनुमति दिँदै आएको छ। विभिन्न हिमाल आरोहणका लागि अनुमति लिनेमा सबैभन्दा बढी चिनिया आरोही रहेका छन्। चीनबाट मात्र 139 जना आरोहीले आरोहण अनुमति लिएका छन्। यसबाहेक अमेरिकाबाट 132, भारतबाट 5, बेलायतबाट 72, जर्मनीबाट 69, रुसबाट 6, क्यानाडाबाट 39, जापानबाट 35, फ्रान्सबाट 26, अस्ट्रेलिया 24 र युक्रेनबाट 23 जनाले अनुमति पाएका छन्। यस्तै पोल्यान्डबाट 31, नेपालबाट 17, अर्जेन्टिनाबाट 13, आयरल्यान्डबाट 14, चेक रिपब्लिकबाट 17, इक्वेडरबाट 10, ब्राजिलबाट 9 जनाले आरोहण अनुमति लिएको विभागले जनाएको छ। यस वर्षको हिमाल आरोहणका लागि अनुमति लिएका आरोहीबाट विभागले 1 अर्ब 17 करोड 55 लाख 9,259 राजस्व सङ्कलन गरेको छ। विभागले सबैभन्दा धेरै सगरमाथाबाट 1 अर्ब 1 करोड 28 लाख 23,925 राजस्व सङ्कलन गरेको छ। मनास्लु हिमालको पहिलो पटक सफल आरोहण गर्ने आरोहीका परिवारलाई सम्मान गरिएको छ। चुम्नुब्री एक सामा गाउँमा शनिबार मनास्लुको सफल आरोहण भएको 70औं वार्षिक उत्सवको अवसरमा जपनिज नागरिक तोसियो इमानेसी र नेपाली ओर्गेन शेर्पाका परिवारलाई सम्मान गरिएको हो। इमानेसीले सन् 1956 मे 9मा पहिलो पटक 8163 मिटर अग्लो मनास्लु हिमालको सफल आरोहण गरेका थिए। सोही अवसरमा प्रत्येक वर्ष मे 9मा मनास्लु दिवसको रूपमा मनाउने गरिन्छ। शनिबार मनास्लुको हिरक महोत्सवको अवसरमा जापानिज इमानेसीका छोरा कुबियो इमानेसी र नेपाली आरोही ओर्गेन शेर्पाका छोरा छिरी शेर्पालाई सम्मान गरिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उनीहरूलाई सम्मान गरेका हुन्। महोत्सवलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले मनास्लु लगायत सडक मार्ग विस्तार भएको पर्यटकीय पदमार्गमा वैकल्पिक पदमार्ग बनाउन जोड गर्नुपर्ने बताए। महोत्सवको अवसरमा मनास्लु हिमालको सफल आरोहण गर्ने सामा गाउँका स्थानीयवासीलाई पनि सम्मान गरिएको छ। मिङमार छिरिङ लामा, नाङसाल छोडेन लामा, डेकी लामु लामा र छिरिङ डिकी लामालाई सम्मान गरिएको हो। पर्यटन व्यवसायी वीरबहादुर लामा र लाक्पा डुन्डुप लामा, क्यान नेपाल र हेल्प नेपाललाई पनि सम्मान गरिएको चुम्नुब्री गाउँपालिकाले जनाएको छ।
नेपाल रेडक्रस सोसाइटीको राष्ट्रिय प्रशिक्षण केन्द्र बनेपा 6 मा आश्रय लिइरहेका भूमिहीन सुकुम्बासीहरूको स्वास्थ्य परीक्षण गरिएको छ। जनस्वास्थ्य कार्यालय काभ्रे, बनेपा नगरपालिका र नेपाल रेडक्रस सोसाइटीको समन्वयमा सञ्चालन गरिएको स्वास्थ्य शिविरमा बिरामीहरूको सामान्य स्वास्थ्य जाँच, औषधि वितरण तथा आवश्यक स्वास्थ्य परामर्श प्रदान गरिएको हो। शिविरमा रहेका भूमिहीनले दीर्घकालीन समस्या समाधान गरी छिटो थायी बसोबासको व्यवस्था गरिदिन सरकारसँग आग्रह गरेका छन्।
राखेको त्यो माछा पोखरी के अरे टोकिया टाउन भन्ने ठाउँमा आज त्यहाँबाट उठाएर यहाँ ल्याए। यहाँबाट पनि अब भोलि कहाँ पुर्याउने, हाम्रो कुनै सुविधा छैन। दबाई खान नपाएर हेर्नुहोस् कस्तो डमडम सुन्निएको छु।
काठमाडौँबाट बिहिबार व्यवस्थापनको लागि ल्याइएका 104 जना भूमिहीन सुकुम्बासीहरू हाल बनेपा 6 स्थित प्रशिक्षण केन्द्रमा बसोबास गरिरहेका छन्। उनीहरूमध्ये 9 महिने शिशुदेखि 80-90 वर्षसम्मका वृद्ध वृद्धा रहेका छन्। बाँकेको कोहलपुर नगरपालिकाले सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 11 मा रहेको नगर विकासको स्वामित्वमा रहेको जमिन खाली गर्न नगरपालिकाले शनिबार डोजर चलाएको हो। नगरपालिकाले 2083 वैशाख 16 गते अतिक्रमित जग्गा खाली गर्न सूचना जारी गरेको थियो। कोहलपुर क्रिकेट रङ्गशालाको आसपासमा रहेका 751 घरधुरी खाली गर्न 10 दिनको समय सीमा दिएको थियो, तर सो समयमा खाली नभएपछि डोजर चलेको हो। सर्वोच्चले सुकुम्बासी नहटाउन आदेश जारी गरे पनि बाँकेमा भने डोजर चलेको हो। नगर विकासको स्वामित्वमा रहेको जग्गामा आदेशले असर नगर्ने नगरपालिकाको भनाइ छ। कोहलपुर नगर प्रहरीले वृद्ध अशक्तको सामान सारिदिन सहयोग गरेको छ। नगरपालिकाले नयाँ बस पार्कमा व्यवस्था गरेको होल्डिङ सेन्टरमा 71 परिवार सम्पर्कमा आएका छन्। प्रस्तावित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको आसपासमा वर्षौंदेखि अतिक्रमण गरेर बसेका थिए। कतिपय जग्गा धेरै पटक किनबेच भएको छ। 6-7 धुर जग्गा 8 लाख 12 लाख रुपैयाँसम्ममा किनेकाहरू ठगिएका छन्। कोहलपुर नगरपालिकाले 16 ठाउँमा होल्डिङ सेन्टर बनाएको छ, तर त्यहाँका बसोबासीहरू अधिकांशको बाहिर बस्ने व्यवस्था रहेको पाइएको छ। नगर विकासको जग्गामा 751वटा घर टहरा रहेका छन्। पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले भोजपुरमा चंगा फेस्टिभल सञ्चालन गरिएको छ। परम्परागत खेल तथा सांस्कृतिक मनोरञ्जनलाई जगेर्ना गर्ने लक्ष्यसहित यहाँ चंगा फेस्टिभल गरिएको हो। चंगा फेस्टिभल मार्फत पर्यटन प्रवर्धनको सुरुवात गराउन सकिने सम्भावनालाई ध्यानमा राख्दै कार्यक्रम गरिएको आयोजकले बताएका छन्। युवा पुस्तामा चंगा उडाउने सिप तथा यस्ता प्रतियोगिता सञ्चालनले समाजमा पुर्याउन सकिने प्रभावको विषयमा जानकारी दिने उद्देश्यले भोजपुर टुँडिखेलमा चंगा फेस्टिभल गरिएको हो।
सम्भावना छ, हावा आउँछ नि यहाँ भोजपुरमा। जस्तो मुन्द्रुङ ट्रेललाई हामीले एक्सप्लोर गर्दाखेरि मुन्द्रुङ ट्रेलको माथि मयुमा चाहिँ इन्टरनेसनल काइट फेस्टिभल हाइएस्ट अल्टिट्युडमा अन्तर्राष्ट्रिय काइट फेस्टिभल गर्नु भने त हाम्रो नेपालको कति प्रचार हुन्छ।
नेपालमा चाहिँ यो खेलकुद पर्यटनसँग यो चङ्गालाई होइन हामीले चाहिँ लिन सक्छौँ र यसको चाहिँ ठुलो सम्भावना भएको हुनाले र भोजपुर चाहिँ उपयुक्त स्थान हुन्छ भन्ने हामीलाई लागेको छ। हामीले यो राष्ट्रिय एउटा चाहिँ उत्सवको रूपमा सुरु गर्ने कुरा अहिले चाहिँ गरेका छौँ र त्यसको सुरुवात चाहिँ हामीले भोजपुर गर्न खोजेका छौँ। यसको सम्भावना छ।
अन्तर्राष्ट्रिय स्तरमा धेरै चंगा उडाउने प्रतियोगिता सञ्चालन हुने भएकाले नेपालमा पनि यसको विकास गर्न सकिने विज्ञको भनाइ छ। भोजपुरमा चंगा फेस्टिभलको धेरै सम्भावना रहेको बताइन्छ। यसअघि टेम्के डाँडामा पनि चंगा उडाइसकिएको छ। स्थानीय बासिन्दाहरूले पनि यस्ता कार्यक्रमले समाजमा सकारात्मक ऊर्जा ल्याउने र पुस्ता बीचको दूरी घटाउन विश्वास व्यक्त गरेका छन्। यसले भविष्यमा आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न समेत महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीयको भनाइ छ। वर्षौंदेखि कमजोर मोबाइल नेटवर्क र इन्टरनेट सेवाको अभाव झेल्दै आएका डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 र 6 का स्थानीय 4G सेवासँग जोडिएका छन्। नेपाल टेलिकमले ला स्थित टावरको क्षमता वृद्धि गर्दै शनिबार 4G सेवा विस्तार गरेपछि स्थानीयमा खुसी छाएको हो। ला क्षेत्रमा रहेको टेलिकम टावरलाई स्तरोन्नति गरी उच्च गतिको इन्टरनेट सेवा सञ्चालनमा ल्याइएको हो। यसअघि फोन सम्पर्क समेत सहज नहुने, इन्टरनेट नचल्ने र सञ्जाल बारम्बार अवरुद्ध हुने समस्या स्थानीयले भोग्दै आएका थिए। सेवा विस्तारसँगै अहिले स्थानीयले मोबाइल मार्फत सहज रूपमा इन्टरनेट चलाउन, भिडियो कल गर्न, सामाजिक सञ्जाल प्रयोग गर्न तथा देश विदेशका सूचना तत्काल प्राप्त गर्न सक्ने भएका छन्। सञ्चार सेवामा आएको सुधारले विद्यार्थीको अनलाइन अध्ययन, सरकारी सूचना आदान प्रदान, डिजिटल कारोबार तथा दैनिक जीवनयापनमा सकारात्मक प्रभाव पारेको छ। डोल्पाका अन्य दुर्गम बस्तीमा समेत क्रमशः सेवा विस्तार र टावर स्तरोन्नतिको काम भइरहेको प्राधिकरणले जनाएको छ। सरकारले सामुदायिक विद्यालयहरूको अतिक्रमण भएका जग्गाहरूको अभिलेख माग गर्न थालेपछि अहिले मोरङको रंगेली नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूले धमाधम आफ्नो जग्गाको विषयमा अभिलेखहरू सङ्कलन गर्न थालेका छन्। अभिलेख सङ्कलनका क्रममा विद्यालयहरूको जग्गामा राजनीतिक पहुँचका आधारमा ठूला ठूला महलहरू बनेको खुलेको छ।
अहिले हामी मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 1 स्थित त्रिभुवन माध्यमिक विद्यालय गोहीगाडामा आइपुगेका छौँ, जुन चाहिँ हालै गठित सरकारले, बालेन सरकारको नेतृत्वले सम्पूर्ण सामुदायिक विद्यालयहरूको भौतिक संरचना र त्यहाँका जग्गाको विषयमा चाहिँ अहिले लगत सङ्कलन गरिरहेको अवस्थामा हामीले पनि यस भेगका केही विद्यालयहरूमा गएर चाहिँ कुन विद्यालयमा कति चाहिँ जग्गाहरू चाहिँ छ र त्यसमा कति सुकुम्बासी बसेका छन् भनेर हामीले स्थलगत रिपोर्टिङ गर्दै गर्दा चाहिँ अहिले भन्नुपर्दाखेरि गोहीगाडा माध्यमिक विद्यालयमा 34 बिघा 1 कट्ठा लगभग चाहिँ जग्गा चाहिँ रहेको छ भने स्कुलको नाममा 30 बिघा 1 कट्ठा चाहिँ जग्गा रहेको छ भने उक्त जग्गाबाट अहिले वार्षिक 3 लाख रुपियाँ मात्रै स्थानीयहरूले चाहिँ आफ्नो उपयोग गरेका व्यक्तिहरूले चाहिँ दिँदै आइरहेका छन् भने त्यो सोभित्रमा 3 बिघा क्षेत्रमा चाहिँ सुकुम्बासीहरू जो चाहिँ केही नभएका सुकुम्बासीहरूले चाहिँ उनीहरू चाहिँ बसिरहेको चाहिँ हामीले यहाँ जानकारी पाएका छौँ भने 2046 सालदेखि चाहिँ उक्त सुकुम्बासीहरू सो जग्गामा बसोबास गर्दै आइरहेका छन्।
3 बिघा जतिमा सुकुम्बासीहरू बसेका छन्। अब तिनीहरूले चाहिँ लामो समयदेखि ठेक्का तिरेका छैनन्, कुनै कुनैले चाहिँ तिरेका छन्। त्यो 70 साल कि कतिमा चाहिँ मिना गरेको थियो अरे ठेक्का, अनि त्यस पछाडिको चाहिँ अब बाँकी लिनुपर्छ। त्यो मिना भएको अगाडिको चाहिँ त्यति, त्योभन्दा अगाडिको सकियो, त्यस पछाडिदेखिको हिसाब छ कसकोमा कति कति छ भनेर त्यो चाहिँ लिनुपर्छ।
जम्मा जम्मी 8 बिघा जग्गा जति हामी धान ठेक्काबाट भोगचलनमा विद्यालयले नै गरेको छ भने 2.25 बिघा विद्यालय र खेल मैदानले ओगटेको छ। मोटामोटी 1 बिघा 8 कट्ठा जतिको जग्गा बस्ती छ, बसतीले ओगटेको छ। विद्यालय व्यवस्थापन समितिले सक्दो यसलाई हामीले सहमतिमै ठेक्का बमोजिमको असुल गर्ने प्रक्रियामा हामी एकचोटि फेरि भेला बसेर एउटा दायरामा ल्याउने कोसिस गर्दैछौँ। ती जग्गाबाट यदि ठेक्का नै आउने हो भने अहिले वार्षिक रूपमा 30 देखि 40 हजार आउँथ्यो। त्यो 40 हजारले विद्यालयको सञ्चालनमा सहज हुन्थ्यो।
सुकुम्बासी जो पीडित सुकुम्बासी छन् तिनीहरूको लागि जग्गाहरू उपयोग र त्यहाँ चाहिँ बस्न दिनुपर्छ। तर जो हुकुमवासीहरू छन् तिनीहरूलाई चाहिँ कम्तीमा सरकारले त्यही ठाउँमा बसे पनि भाडा असुल गरेर चाहिँ उनीहरूलाई त्यहाँ राख्नुपर्ने देखिन्छ। यस विषयमा प्रदेश सरकार, केन्द्र सरकारले पनि ध्यान दिनुपर्ने देखिन्छ। मोरङबाट रविन्द्र बरालको एक रिपोर्ट।
अबको पालो एभिन्यू जाट बिजनेस। चालु आर्थिक वर्ष 2082-83 को 10 महिना सकिन लाग्दा सरकारले 11 खर्ब 53 अर्ब रुपैयाँ बजेट खर्च गरेको छ। सरकारी खर्च आम्दानीको हिसाब राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको लागि ल्याइएको 19 खर्ब 64 अर्ब बजेटमध्ये 58.75% बजेट खर्च भएको हो। कुल बजेटमध्ये सरकारले चालु शीर्षकमा 11 खर्ब 80 अर्ब रुपैयाँ छुट्याएको थियो। त्यसमध्ये 8 खर्ब 9 अर्ब रुपैयाँ बजेट खर्च भएको छ। चालुतर्फ विनियोजित बजेटको 68.04% हो। कार्यालयका अनुसार विनियोजित बजेटमध्ये सबैभन्दा बढी चालुतर्फको शीर्षकमा बजेट खर्च भएको छ। चालु खर्च भनेको सरकारको दैनिक सञ्चालन र नियमित कार्यहरूका लागि गरिने खर्च हो। सरकारले चालु आर्थिक वर्षमा पुँजीगततर्फ 4 खर्ब 7 अर्ब बजेट विनियोजन गरेको थियो। त्यसमध्ये 1 खर्ब 9 अर्ब रुपैयाँ अर्थात् 26.87% खर्च भएको कार्यालयले जानकारी दिएको छ। पुँजीगततर्फ सरकारले धेरै खर्च गर्न सकेको छैन। दीर्घकालीन पूर्वाधार निर्माणमा भएको खर्चलाई पुँजीगत खर्च अन्तर्गत समावेश गरिन्छ। मध्यपूर्वको तनावले निर्माण व्यवसायीले बिटुमिन इन्धनको अभाव झेलिरहँदा पुँजीगत खर्चमा त्यसको असर देखिएको बताइएको छ। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब रुपैयाँ बजेट छुट्याएको सरकारले 2 खर्ब 40 अर्ब अर्थात् 64.16% खर्च गरेको छ। यो शीर्षकको बजेटले सरकारले पहिले लिएका ऋणको सावा र ब्याज तिर्ने गरेको छ। सरकारले 14 खर्ब 80 अर्ब राजस्व उठाउने लक्ष्य राखेकोमा 9 खर्ब 70 अर्ब सङ्कलन गरेको छ। नेपाली बजारमा आज सुनको मूल्यमा गिरावट आएको छ। सुन तोलामा 1000 रुपैयाँले ओह्रालो लागेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 2,98,900 रुपैयाँमा खरिद बिक्री भइरहेको हो। गत शुक्रबार भने सुन प्रति तोला 2,79,900 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाउ भने बढेको छ। आज तोलामा 25 रुपैयाँले बढ्दै प्रति तोला 5,300 रुपैयाँ कायम भएको छ। गएको माघ 15 गते एकै दिन तोलामा 20,500 रुपैयाँ बढेर सुनको भाउ 3,39,300 रुपैयाँ पुगेको थियो। नेपालको बैंकिङ प्रणालीमा निक्षेप तीव्र रूपमा बढ्ने तर कर्जा प्रवाह भने सुस्त नै रहने अवस्थाले चुनौती थप्दै गएको छ। पछिल्लो तथ्याङ्क अनुसार बैंकिङ प्रणालीमा निक्षेप 79.5 खर्ब रुपैयाँ नागेको छ, तर कर्जा प्रवाह भने 58 खर्ब 74 अर्ब रुपैयाँमा सीमित छ। यसले बैंकहरूसँग पर्याप्त लगानी योग्य स्रोत थुप्रिएको छ। ब्याजदर घट्दा पनि निजी क्षेत्रबाट कर्जा माग अपेक्षा अनुसार बढ्न नसक्दा तरलता परिचालन चुनौतीपूर्ण बन्दै गएको हो। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार नेपालको बैंकिङ प्रणालीमा कुल निक्षेप 79 खर्ब 52 अर्ब रुपैयाँ पुग्दा कर्जा प्रवाह 58 खर्ब 74 अर्ब रुपैयाँमा सीमित छ। कुल निक्षेप मध्ये वाणिज्य बैंकहरूको हिस्सा 71 खर्ब 72 अर्ब रुपैयाँ रहेको छ भने विकास बैंक र फाइनेन्स कम्पनीको संयुक्त निक्षेप 7 खर्ब 80 अर्ब रुपैयाँ छ। कर्जा प्रवाहतर्फ पनि वाणिज्य बैंकहरूले 52 खर्ब 26 अर्ब रुपैयाँ लगानी गर्दा अन्य वित्तीय संस्थाको हिस्सा 6 खर्ब 48 अर्ब रुपैयाँ मात्र रहेको छ। बैंकहरूको कर्जा निक्षेप अनुपात सिडी रेसियो 73.18% रहेको छ, जुन नियामकीय सीमाभित्रै छन्। यता अन्तर्बैंक ब्याजदर 2.75%मा झर्नु बैंकिङ प्रणालीमा तरलता पर्याप्त रहेको अर्को संकेत रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रक्रियामा आम नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सुझाव संकलन पोर्टल सञ्चालनमा ल्याएको छ। आगामी सोमबार सार्वजनिक हुने नीति तथा कार्यक्रममा जनताका वास्तविक आवश्यकता र मौलिक अपेक्षालाई समेट्दै शासन व्यवस्थालाई थप पारदर्शी र जनमुखी बनाउने उद्देश्यले यो डिजिटल प्लेटफर्मको सुरुवात गरिएको हो। यस पोर्टलका माध्यमबाट देश विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक, विषय विज्ञ र नीति निर्माताले बजेट निर्माण र विकासका प्राथमिकताका सम्बन्धमा आफ्ना महत्त्वपूर्ण राय सुझाव सिधै सरकार समक्ष पेश गर्न सक्नेछन्। प्रधानमन्त्री कार्यालयका अनुसार सरकारको नीति निर्माण प्रक्रियालाई प्रशासनिक घेरामा मात्र सीमित नराखी आम जनताको भावना र विज्ञतालाई कदर गर्ने प्रधानमन्त्रीको मुख्य योजना अनुरूप यो कदम चालिएको हो। पोर्टलले नागरिक र राज्यबीचको दूरी मेटाउँदै सुशासनको नयाँ अभ्यास स्थापित गर्ने र प्राप्त भएका सुझावलाई प्रशासनिक तहमा गम्भीरतापूर्वक समीक्षा गरी नीतिगत रूपमै कार्यान्वयनमा लगिने बताइएको छ। जनताले पोर्टलमा दिएका आफ्ना सुझावको पछिल्लो अवस्था र सरकारले चालेको कदमका बारेमा जानकारी लिन सकिने गरी सुझाव ट्र्याक गर्ने विशेष सुविधा यस प्रणालीमा समावेश गरिएको छ। सरकारले यस महत्त्वपूर्ण डिजिटल पहलमा सक्रियताका साथ सहभागी भई समृद्ध नेपाल निर्माणको महाअभियानमा रचनात्मक योगदान पुर्याउन सम्पूर्ण नेपालीमा हार्दिक अनुरोध गरेको छ। अबको पालो कृषि खबर।
हिमाली जिल्ला मुगुमा परेको ठूलो असिना पानीले पाक्दै गरेको अन्नबाली, तरकारी र स्याउ खेतीमा व्यापक क्षति पुर्याएको छ। शनिबार दिउँसो करिब 1 घण्टासम्म परेको भारी असिनाले जिल्लाको छायानाथ, रारा नगरपालिका, मुगुम, कार्मारोङ गाउँपालिका लगायतका क्षेत्रका किसानको मुख्य आम्दानीको स्रोत नै नष्ट गरिदिएको हो। यसैगरी मुगम कार्मारोङ गाउँपालिका वडा नम्बर 9 पापु गाउँका भक्तबहादुर बडुवालका 7वटा भेडा पनि चिसोले कठ्याङ्ग्रिएर मरेका छन्। उपल्लो मुगुको मुगम कार्मारोङ गाउँपालिका शनिबार परेको असिना पानीले बढी क्षति पुर्याएको छ। छायानाथ नगरपालिकाको ताल्चा, वाम, रोवा र शोभा लगायतका क्षेत्रमा पनि असिनाले बढी क्षति पुर्याएको छ। यति बेला स्याउका बोटहरूमा फूल फुल्ने र साना चिचिला लाग्ने समय थियो, तर असिनाले स्याउका फूल र चिचिलाहरू सबै झारिदिएपछि किसानहरू यस वर्ष उत्पादन शून्य हुने भन्दै चिन्तित बनेका छन्। स्याउ मात्र नभई भित्र्याउने तयारीमा रहेको हिउँदे बाली, गहुँ र जौलाई पनि असिनाले भुइँमा झारिदिएर सोतर बनाएको छ। यस्तै व्यावसायिक रूपमा लगाइएको आलु, काउली, बन्दा, प्याज र लसुन जस्ता तरकारी बालीमा पनि ठूलो क्षति पुगेको छ। असिनाले तरकारीका बोटहरू भाँचेर कामै नलाग्ने बनाएको छ। बाली बिमाको पहुँच नहुँदा र समयमा राहत नपाउँदा किसानहरू झन मर्कामा परेका छन्। स्थानीय तह र कृषि ज्ञान केन्द्रले क्षतिको वास्तविक विवरण सङ्कलन गरी पीडित किसानलाई उचित क्षतिपूर्ति र राहतको व्यवस्था गर्नुपर्ने माग स्थानीयको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल क्रिकेट संघ क्यानले एक दिवसीय राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरेको छ। ईशान पाण्डेले पहिलो पटक राष्ट्रिय एक दिवसीय टोलीमा मौका पाएका छन्। पछिल्लो टोलीबाट यो पटक मात्र एक परिवर्तन भएको छ, जहाँ वसीर अहमदको स्थानमा ईशानलाई मौका दिएको हो। रोहित पौडेलको कप्तानीमा उपकप्तान दिपेन्द्र सिंह ऐरीले निरन्तरता पाएका छन्। टोलीका तथा अन्य खेलाडीमा सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, आरिफ शेख, गुलशन झा, सोमपाल कामी, ललित नारायण राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमाल र करण केसी छन्। कीर्तिपुर स्थित टियु क्रिकेट स्टेडियममा हुने आईसीसी पुरुष विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्डको सिरिजका लागि क्यानले टोलीको घोषणा गरेको हो। दार्चुलाको तपोवन आसपासलाई केन्द्रबिन्दु बनाएर आज 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 11:55 भूकम्पको धक्का गएको हो। सबै विश्वविद्यालयको कुलपतिबाट प्रधानमन्त्रीलाई हटाउनु पर्ने विज्ञहरूको सुझाव विपरीत सरकारले अध्यादेश ल्याएर प्रधानमन्त्रीलाई कुलपतिको रूपमा थप शक्तिशाली बनाएको छ। सरकारले अध्यादेश ल्याएर उपकुलपति, रेक्टर र रजिस्ट्रारको नियुक्ति खारेज गर्दा कुलपतिको व्यवस्थालाई भने संशोधन नगरेको हो। पूर्व पश्चिम सडक खण्ड अन्तर्गत जिल्लाको मिथिला नगरपालिका 9 फुटबल ग्राउन्ड नजिक आज बिहान बस दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। काठमाडौँबाट विराटनगरतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 5237 नम्बरको बस अर्को बसलाई उछन्ने क्रममा अनियन्त्रित भई सडकमै पल्टिएको हो। नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा आजदेखि मोरङको विराटनगरमा सुरु भएको छ। साधारण सभामा क्यानका सांगठनिक गतिविधि तथा क्रिकेटसँग सम्बन्धित समसामयिक विषयमा विस्तृत छलफल गरिने जनाइएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको छ। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका केही स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।